नमस्ते, स्वागत छ तपाईहरुलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु अन्डा किमा रेसिपी। एकदमै मिठो अनि टेस्टी बनेको छ। हजुरहरू पनि बनाएर खानुहोला। मलाई त एकदमै मन पर्यो, हजुरहरूलाई पनि मन पर्छ। सबैभन्दा पहिला त मैले अन्डालाई उमालेँ अनि अन्डालाई उमालेर यसको छिल्कालाई फालेको छु। अनि छिल्का फालेर सिद्धाइसकेपछि मैले एउटा कोरेसो लिएर यसरी कोरेँ। हजुरहरूलाई धेरै मसिनो बनाउँदाखेरि धेरै लेदो हुन्छ, फेरि यत्तिको बनाउँदा ठिक्क ठिक्क हुन्छ। अनि यतातिर तेल खराएर मसिनो गरी काटेको प्याजलाई राखेँ। प्याज एकदमै मसिनो गराएपछि ग्रेभी पनि राम्रो बन्छ। अनि त्यसमा बेसार राखेँ। अनि यसलाई एकछिन भुट्ने, प्याजलाई रातो हुन्छ नि भुट्ने एकछिन। प्याज यत्तिको पाकिसकेपछि यसमा टमाटर पनि राखिदिने। टमाटर पनि मैले दुईवटा जति लिएको छु, मसिनो गरी काटेर। तपाईहरुले मिक्सरमा पिसेर पनि राख्न सक्नुहुन्छ टमाटर, तर मलाई यस्तै रसिलो लाग्छ। अनि यसमा स्वाद अनुसार नुन पनि राख्ने। अनि हल्का थोरै पानी राखेर ग्रेभी पाक्नको लागि एकैछिन छोडिदिने। एकछिन यत्तिको पाकिसकेपछि ग्रेभीमा अनि जिरा र लसुनको पेस्टलाई राखेँ मैले। जिरा र लसुन राम्रोसँग पिसेर राख्ने अनि यसलाई यसरी मिक्स गर्ने। अनि त्यसमा गोल्डी मसला र रातो खोर्सानीको धुलो पनि राखेँ मैले। अनि थोरै पानी राखेर मसलाहरू पाक्नको लागि एकैछिन भुटेर यत्तिको भइसकेपछि अनि हामी अघि बनाएर राखेको अन्डा किमालाई एकछिन राम्रोसँग मिक्स गरिदिने। राम्रोसँग मिक्स गरिसकेपछि यसमा थोरै पानी राख्ने रसवाला ग्रेभी बनाउनको लागि। यो पाक्दा चाहिँ ठिक्क हुन्छ। अनि थोरै पानी राखेर यत्तिको एकैछिन 2-3 मिनट जति पकाउने। अनि त हाम्रो अन्डा किमा रेडी भइसकेको छ। हेर्नु त, थोरै मैले धनियाँलाई राखेको छु। हेर्नु त, एकदमै मिठो खाउँ खाउँ लाग्ने, साह्रै मिठो आउँदो रहेछ साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानुहोला। अनि प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको सपोर्टको एकदमै खाँचो छ, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि thanks for watching.